Hello students and learner, आज हामी गोसरा भाउचर अन्तर्गतको एडभान्सको लास्ट भिडियोमा छौँ, अर्थात् एडभान्स र क्लियरेन्स अफ एडभान्स। यसको भिडियो 1, भिडियो 2, भिडियो 3 र भिडियो 4 गरेर चार भागमा यसलाई विभाजन गरिएको छ। यो चारवटा भिडियो हेर्नुहोस्। यो चारवटा भिडियो हेरेपछि जस्तो सुकै प्रब्लमलाई पनि हामीले सोल्युसन गर्न सकिन्छ। त आज म भाडाको कुरा गर्दैछु। गोसरा भाउचरको अन्तर्गत एडभान्स र क्लियरेन्स अफ एडभान्सको भाडाको कुरा गर्दैछु। अब यसमा के हुन्छ भन्दाखेरि कहिले 2 महिनाको, कहिले 3 महिनाको, कहिले 4 महिनाको भाडा दिएको हुन्छ। भाडा कसलाई दिने हो? घरबेटीलाई दिने हो, ल्यान्डलर्डलाई। घरबेटीलाई अब ल्यान्डलर्ड पनि भनेर भनिन्छ, हाउस ओनर पनि भनेर भनिन्छ। र यहाँ हाउस रेन्ट भनेको सरकारी कार्यालयको आफ्नो बिल्डिङ छैन, त्यही भएर त्यो बिल्डिङ केमा छ त? भाडामा छ। घर भाडा भनेको त्यहाँ अफिस, सरकारी कार्यालयको त घर हुँदैन, अफिस हुन्छ होइन, त अफिसको भाडा हो यो। यसरी बुझ्नुपर्छ यसलाई। त आज के गर्ने त, म हाउस रेन्टको बारेमा गोसरा भाउचर अन्तर्गतको एडभान्स र क्लियरेन्स अफ एडभान्स, यसमा क्लियरेन्स भन्दा भने पनि एडभान्सकै कुरा हुन्छ। एडभान्सको हाउस रेन्टको बारेमा र भाडा दिँदाखेरि कर कट्टी गऱ्यो भने पनि कसरी गरिन्छ भन्ने कुराको लागि म सिकाउन जाँदैछु। सुरु गर्नुभन्दा पहिला यदि यो भिडियोको जो क्वेसन र सोल्युसन छ यसको प्रिन्ट फर्मेटमा चाहनुहुन्छ भने भिडियोलाई चाँडै लाइक गरिदिनुहोस् र कमेन्ट बक्समा यस I need भनेर लेख्नुहोस्। 100वटा लाइक र 100वटा कमेन्ट हुने बित्तिकै म त्यसको प्रिन्ट फर्मेटमा पढ्न मिल्ने, डाउनलोड गर्न मिल्ने, प्रिन्ट गर्न मिल्ने फर्मेटमा म लिङ्क हाल्नेछु। ल, यति भन्दै म सुरु गरिहाल्छु। आजको क्वेसन यस प्रकार छ। The XYZ office, अब अफिसको नाम XYZ किन दिएको भन्दाखेरि यहाँ एक्सट्र्याक्टेड डाटाहरू दिएको छ, फरक फरक डाटाहरू दिएको भएर यस्तो गरिएको छ। Has the following information: paid office rent to landlord for the month of Poush, Magh, Phagun. अब 3 महिनाको दिएछ, पुसको, माघको र फागुन 3 महिनाको भाडा दिएको छ र प्रत्येक महिनाको भाडा छ 15,000 रुपियाँ। अब ध्यान दिने है, पुस, माघ, फागुन 3 महिनाको भाडा छ र प्रत्येक महिनाको भाडा छ 15,000 रुपियाँ। र कहिले दिएछ? माघ 29 मा दिएछ। माघ 29 मा दियो भने माघ, अब यहाँ 3 महिना छ, पुस, माघ र फागुन छ। माघको 29 गते दिएछ भनेपछि पुसको पनि भाडा दियो, माघको पनि भाडा दियो, फागुनको एडभान्स हो भनेर बुझ्नु पर्यो यसलाई। रिपिट गर्दैछु, पुस, माघ, फागुनको भाडा दिएको छ, माघको 29 गते दिएछ भनेपछि पुस र माघको भाडा दिएको छ, अथवा पुसमा हामीले भाडा दिएका थिएनौँ, त्यो भाडालाई अब हामीले अहिले तिरेका छौँ। पुस र माघको भाडा तिरेको हुन्छ, फागुनको एडभान्स हुन्छ। यसरी नै अर्को क्वेसन छ यसैमा, paid house rent to the landlord for the month of Poush, Magh, Phagun rupees 15,000 per month on 5 Magh. अब फेरि के सेम क्वेसन छ, तर भाडा कहिले तिरेछ भन्दाखेरि माघ 5 मा तिरेको छ। पुसको, माघको, फागुनको छ, भाडा पनि 15,000 रुपियाँ महिनाको छ। अब माघमा तिरेको छ भने के हुन्छ, पुसको भाडा तिरेको भनेर भन्ने हो र माघको र फागुनको एडभान्स हो भनेर भन्नु पर्छ। त माघको पनि एडभान्स हो र फागुनको पनि एडभान्स हो। अब यस्तो किन हुन्छ ध्यान दिने, माघको भाडा माघ सकिएपछि तिरिन्छ के, भाडा एडभान्स हुँदैन, प्राय जस्तो भाडा एडभान्स हुँदैन, स्यालेरी एडभान्स हुँदैन। काम गर्ने मान्छेलाई बिजुलीको बिल पनि एडभान्स हुँदैन। कुरा बुझियो? कुरा बुझियो नि? बिजुलीको बिल पनि के छ, पुरै महिना प्रयोग गर त्यसपछि बिल आउँछ, त्यसपछि तिर्ने हो। भाडा पनि के हुन्छ, पुरै महिना प्रयोग गर त्यसपछि महिना पुरा हुन्छ, फेरि ठ्याक्कै त महिनाको लास्टतिर, लास्ट हप्तातिर पनि हुनसक्छ है, विकलीको अनुसार हुन्छ यो, लास्ट हप्तामा दिन सकिन्छ। स्यालेरी कुनै कुनै संस्थाहरूले के हुन्छ, महिना नमर्दै स्यालेरी दिएको हुन्छ, त्यो भनेको लास्ट विकमा दिन्छ, जुनसुकै महिनाको लास्ट विकमा तलब खातामा हालिदिइसकेका हुन्छन् राम्रा संस्थाहरूले। र कुनै कुनै संस्थाहरूले के गर्छन्, त्यो महिना कटेपछि अर्को महिनाको पहिलो हप्तामा स्यालेरी हालेका हुन्छन्, त्यसमा लगभग लगभग त्यो 8-10 दिनको फरक परेको हुन्छ है। ठिक छ, महिनाको लास्ट हप्ता र अर्को महिनाको पहिलो हप्तामा 8-10 दिनको फरक परेको हुन्छ। जहाँ लाखौँ या करोडौँको कारोबार छ त्यहाँ 8-10 दिनको ब्याजको लागि पनि मान्छेले त्यस्ता गरेका हुन्छन्। ल, भाडाको कुरा गरौँ। भाडा महिना पुरा भएपछि दिने हो, पानीको बिल महिना पुरा भएपछि दिने हो, बिजुलीको बिल महिना पुरा भएपछि दिने हो, कर्मचारीलाई तलब महिना पुरा भएपछि दिने हो, या तलब र भाडाको कुरामा महिनाको लास्ट हप्तामा दिन सकियो। अब ध्यान दिने, पुस माघ फागुनमा यहाँ माघको 29 गते तिरेको थियो, त्यही भएर 2 महिनाको तिर्यो, 1 महिनाको एडभान्स भयो। यहाँ माघको 5 गते तिरेको छ, त पुसको तिर्यो, माघको र फागुनको एडभान्स भयो। यही कन्सेप्ट बुझाउनको लागि यो मैले छुट्टै भिडियो बनाएको। ल, अर्को जाने सीमा छ। अब house rent paid for the month of the Bhadra and Ashwin 10,000 per month on Bhadra 27। अब भदौमा दिएछ, भदौ र असोजको छ यसमा है। अब यसमा छ भाद्र र अश्विनको छ भाडा 10,000 रुपियाँ प्रत्येक महिना छ र भदौको 27 गते दिएको छ। ध्यान दिने, भदौको 27 भनेपछि लास्ट विकमा दिएको छ। त भदौको भाडा तिर्यो, असोजको एडभान्स भयो। यसरी बुझ्ने हो। अब क्वेसनमा आउँछ, सर 15 गते दियो भने भाडा के गर्ने हो? कहिले कहिले 15 गते पनि दिएको हुन्छ, त्यसमा एउटा नोट लेखिदिने, त्यो इक्जामिनरले विद्यार्थीको बुद्धि कतिको छ भनेर चेक गर्नको लागि हो। 15 गते त भाडा हुँदै हुँदैन। अब त्यसमा एउटा नोट लेखिदिने, एज्युम गरेर है, या मानौ गरेर एउटा नोट लेखिदिने, it is for the advance rent yeah it is for the paid rent भनेर एउटा नोट लेखिदिने। नोट लेखिदिएपछि त्यो 15 गतेलाई हुन्छ। 16 भयो भने के गर्ने? 16 भयो भने त त्यो महिनाको तिरेको भनिदिने, ठिक छ। 14 भयो भने के भनिदिने? एडभान्स भनेर भनिदिने, किनकि महिनालाई ठ्याक्क बिचमा विभाजन गर्दाखेरि त्यो कुराहरू आउँछ, ठिक छ। जस्तो सरहरूले के सिकाउनुहुन्छ, सरहरूले डेसिमलको क्वेसनमा 3.5 आयो भने 0.5 आयो भने 4 मान भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ नि। तर 3.49 आयो भने के भन्नुहुन्छ? 4 भन्नुहुन्छ नै भन्नुहुन्न नि। त्यो के भन्नुहुन्छ? ए 49 छ, यसलाई कम मान हो। त्यसरी नै यहाँ बुद्धि लगाउने। र अब यसैमा अर्को छ, house rent paid for the month of Bhadra and Ashwin 10,000। अब सेम क्वेसन छ, फेरि ध्यान दिने है, फेरि सेम क्वेसन छ, क्वेसन सेम छ। यहाँ पनि भदौ र असोजकै कुरा छ। यसमा के दिएछ भन्दाखेरि असोजको 30 गते दिएको छ। असोजको 30 गते दिएको छ भने दुईटै भाडा तिरेको भनेर भनियो। भदौको पनि भाडा तिर्यौँ, असोजको पनि भाडा तिर्यौँ। यही कन्फ्युजन नहोस् भनेर सिमिलर क्वेसनलाई सम्झाउने कोसिस गरेको कि यति गते तिर्दाखेरि के हुन्छ, यति गते तिर्दा के हुन्छ भनेर। यो सिधा सिधा रेन्ट पेडको क्वेसन भयो। ल, यसरी नै अर्को छ। अब house rent paid to Mrs Thapa for the month of Bhadra and Ashwin 20,000 per month on Bhadra 27 after deducting। अब हेरौँ, अब फेरि भदौ र असोजकै छ, फेरि भाडा छ, फेरि पनि भदौ र असोजकै छ भाडा, 15,000 रुपियाँ महिना छ र भाडा तिरेको छ कहिले भन्दाखेरि भदौको 27 गते भाडा तिरेका छौँ। त भनेपछि भदौको भाडा तिरेको भयो, असोजको भाडा एडभान्स भयो। र यसमा के छ, 10% ट्याक्स कटाएको छ। यिनीहरूमा ट्याक्सको कुरा थिएन, यसमा ट्याक्स कटाएको छ। र एक्चुअलमा के हुन्छ, सरकारी कार्यालयको भाडा तिर्दाखेरि जहिले पनि ट्याक्स घटाउने गरिन्छ एक्चुअलमा, एक्चुअलको कुरा। तर एक्जाममा कहिले ट्याक्स घटाएको आउँछ, कहिले नघटाएको पनि आउँछ। ल, यो त भयो क्वेसनको कन्सेप्ट। ल, क्वेसनको त स्क्रिनसट पाइहालिन्छ होइन, त्यसपछि स्क्रिनसटलाई राम्रोसँग बुझ्ने, त्यसपछि अब म सोल्युसनतिर जाँदैछु। अब क्वेसनको सोल्युसनतिर जाऊँ। सबभन्दा पहिला छ, अब 3 महिनाको भाडा छ। यो 3 महिनाको भाडा पुस माघ फागुनको भाडामा पुस र माघको तिरेको छ र फागुनको एडभान्स छ। महिनाको कुरा गर्दाखेरि माघ 29 को कुरा भयो, माघ 29 को महिनाको कुरा भयो। त्यसपछि अब के लेख्नु पर्यो, डेबिट बिई हाउस रेन्ट या अफिस रेन्ट है, हाउस रेन्ट या अफिस रेन्ट भनेर लेख्नु पर्यो। खास यो अफिस रेन्ट हुन्छ, तर क्वेसनमा हाउस रेन्ट दिएको भएर हाउस रेन्ट पनि लेख्न पाइयो। त्यसपछि डेबिट ल्यान्डलर्ड, ल्यान्डलर्ड भनेको घरबेटी या खास ल्यान्डलर्ड भनेको जमिदार हुन्छ। ल्यान्डलर्ड के ल्यान्ड भनेको जमिन, लर्ड भनेको मालिक, स्वामी, लर्ड भगवान। पहिला त्यही भएर तिनीहरूलाई ठुल्ठुला जमिदारहरू हुन्थ्यो, तिनीहरूलाई ल्यान्डलर्ड भन्ने सिस्टम थियो पहिला, ठिक छ। त्यही भएर ल्यान्डलर्ड लेखिन्छ है। ल्यान्डलर्ड दिए छैन भने के लेख्ने हो, हाउस ओनर। हाउस ओनर भनेको घरको मालिक, यसरी बुझ्नु पर्छ। त अब ध्यान दिने, यो खर्च हो त्यही भएर बीई आउँछ, यो एडभान्स हो त्यही भएर एडभान्समा बी लेख्ने होइन, ठिक छ। त ल्यान्डलर्ड भयो, त क्रेडिट के हुन्छ? एनआरबी डिटिसी हो। अब यसमा 2 महिनाको भाडा तिरेछ, पुस र माघको भाडा तिरेको छ भनेपछि 15,000 को दरले 30,000 रुपियाँ भाडा तिरेको छ र 15,000 रुपियाँको भाडा एडभान्स छ। यसरी जम्मा जम्मी हामीले भाडा तिरेको भनेको 45,000 को। रिपिट गरेँ, पुस माघ फागुनको 3 महिनाको भाडा दिएको छ, त्यो मध्ये पुसको र माघको भाडा तिरेको, किनकि माघको 29 गते दिएको छ, त्यही भएर पुस र माघको भाडा तिरेम, फागुनको एडभान्स भयो। प्रत्येक महिना 15,000 को दरले छ, त्यही भएर 2 महिनाको भाडा तिरेको 30,000 रुपियाँ भयो, 1 महिनाको भाडा एडभान्स भएको 15,000। यसरी जम्मा जम्मी खर्च भयो 45,000 रुपियाँ। अब नरेसन लेख्नु पर्यो, बिङ अफिस रेन्ट या house rent paid and paid in advance, paid in advance। यो भनेको अफिसको भाडा तिरे र एडभान्स पनि तिरे, यसरी भयो। यो पोइन्ट यहाँ सकिन्छ। अब क्वेसनमा छ paid house rent to landlord for the month of Poush Magh Phagun at the rate 15,000 per month on Magh 5। यो कुरा आयो। अब यसमा पनि पुस माघ र फागुनको 3 महिनाको भाडा तिरेको छ, तर यसमा माघको 5 गते तिरेको छ भाडा। पुस माघ फागुनमा माघको 5 गते भनेपछि पुसको भाडा तिरेको मान्नुपर्छ, माघको र फागुनको भाडा एडभान्स हो भनेर बुझ्नु पर्छ। एन्ट्री सेम हुन्छ, 1 महिनाको भाडा तिरेको छ या 30,000 थियो 2 महिनाको, त्यसमा 15,000 हुन्छ, ल्यान्डलर्ड ल्यान्डलर्ड हुन्छ, एनआरबी डिटिसी सेम हुन्छ। पहिला एन्ट्री गरौँ, यहाँ हुन्छ यो हो माघको 5 गते, माघको 5 गतेको कुरा आयो यो। अब भनिन्छ सर यो त क्रोनिकल अर्डरमा भएन, यो एक्सट्र्याक्टेड डाटा छ। एक्सट्र्याक्टेड डाटा भनेपछि जसरी क्वेसन दिएछ हामीले त्यो अनुसार काम गर्ने हो। त डेबिट बीई हाउस रेन्ट या अफिस रेन्ट, डेबिट ल्यान्डलर्ड र क्रेडिट एनआरबी डिटिसी हो। अब ध्यान दिने, यसमा 1 महिनाको भाडा तिरेको छ, 1 महिनाको भाडा तिरेको भएर 15,000 भाडा तिरेको मान्ने हो र 30,000 हामीले एडभान्स मान्ने हो। तर जम्मा जम्मी भाडा गएको यसमा पनि 45,000 नै हो। नरेसन के हुने भयो? Being rent paid and paid in advance. ल फेरि रिपिट गर्दैछु यो यस्तो किन भएको भनेर। यो क्वेसन सेम छ, पुस माघ फागुनको भाडा तिरेको छ दुइटैमा, 15,000 रुपियाँ महिना यसमा पनि छ, 15,000 रुपियाँ महिना यसमा पनि छ। यसमा 2 महिनाको भाडा तिरेको थियो, 1 महिनाको एडभान्स छ। यसमा 1 महिनाको भाडा तिरेको छ, 2 महिनाको एडभान्स छ, त्यही भएर ट्रान्जेक्सन यसरी फरक पर्यो। अब मलाई लाग्छ विद्यार्थीहरू कुन महिनाको भाडा एडभान्स हुन्छ र कुन महिनाको भाडा एडभान्स हुँदैन या भाडा तिरेको हुन्छ भन्ने कुरा ढुक्क भएर काम गर्न सक्ने स्थिति आउनुपर्छ यति भएपछि, ठिक छ। ल अब यसैमा म क्वेसनको तेस्रो भागमा पुगेँ। House rent paid for the month of Bhadra and Ashwin 10,000 per month र भाद्र 27। अब ध्यान दिने, भदौको 27 गते भाडा तिरेको छ भनेपछि भदौको भाडा तिर्यो र असोजको भाडा एडभान्स भयो। यसमा 3 महिनाको थियो, अब डाटा हामीसँग 2 महिनाको छ, टेन्सन नलिने, जनरल एन्ट्री हुन्छ। डेबिट बीई हाउस रेन्ट, यसलाई अफिस रेन्ट पनि भनिन्छ। डेबिट, अब हामीले भाडा दिएको, अब ध्यान दिने, यसमा ल्यान्डलर्ड भनेर स्पष्ट दिएको छ, यसमा ल्यान्डलर्ड भनेको छैन। जब क्वेसनमा केही पनि भनेको हुँदैन भने हामीले के गर्नुपर्छ, त्यसलाई हामीले हाउस ओनर भनेर लेखिदिने। ल्यान्डलर्ड पनि लेख्न मिल्छ है, समस्या छैन। तो house owner credit NRB DTC हो।
अब यसमा एक महिनाको भाडा तिरेको छ 10,000 रुपियाँको दरले 10,000 रुपियाँको भाडा तिरेको हो र 10,000 रुपियाँ भाडा एडभान्स दिएको हो। यसरी जम्मा जम्मी हामीबाट भाडा गएको हो 20,000। त बिङ नरेसन सेम हुने भयो, rent paid and paid in advance, rent paid and paid in advance. ल यसरी यो कहिले तिरेको हो, यसको गतेको कुरा गर्दाखेरि छ भदौको 27 गते छ, यो भाद्रा 27 मा यो भाडा तिरेको हो। मलाई लाग्छ यति भएपछि क्वेसनको स्क्रिनसट पनि सँगसँगै आइराखेको हुन्छ मेरो भिडियोमा, ठ्याक्कै क्वेसनको स्क्रिनसट हेर्दै बुझ्दै कोसिस गर्ने। फेरि पनि केही बुझेन भने कमेन्ट बक्समा लेख्ने। यो भिडियोभन्दा बाहिरको पनि भाडाको कुनै क्वेसनहरू आउँछ भने के गर्ने त, ठ्याक्क कमेन्ट बक्समा लेखिदिने, त्यसको सोल्युसन म पक्कै दिनेछु। ल यसै अब यही क्वेसन छ। क्वेसनको नेक्स्ट भाग भयो house rent paid for the month of Bhadra and Ashwin 10,000 per month on Ashwin 30। अब असोजको 30 गते दिएछ। अब भदौ र असोजको भाडा दिएको छ, असोजको 30 गते दिएछ भने यसमा कुनै पनि एडभान्स छैन, ध्यान दिने है। भदौको पनि तिर्यो, असोजको पनि तिर्यो, अर्थात् भदौको भाडा हामीले तिरेका थिएनौँ, अहिले असोजमा गएर हामीले दुइटैको भाडा एकसाथ तिर्यौँ, यसमा कुनै पनि एडभान्स छैन। ल अब यहाँ ठाउँ नभएको भएर म यतातिर सोल्युसन गर्दैछु यसलाई। अघि मैले यो बजेट हेडको ठाउँमा यो पैसा यता लेखेको रहेछु, अहिले यसलाई मेटाएर मैले यता लेखेको छु है। यसलाई करेक्सन भयो, यसलाई ध्यान दिनु होला। र भाडाको हाउस रेन्टको सबैको बजेट हेड 22,121 हुन्छ, 22,121 को अनुसार यो क्वेसन भयो। ल अब क्वेसनमा छ house rent paid for the month of Bhadra and Ashwin 10,000 per month and Ashwin 30। असोजको 30 गते छ। अब भाडा हामीले तिरेको हो, असोजको 30 गते तिरेको हो। असोजको 30 गते भनेपछि असोजको भदौ र असोज दुई महिनाको भाडा तिर्यौँ, यसमा कुनै पनि एडभान्स छैन। त सिधा सिधा भयो। अब हाम्रो debit BE house rent credit NRB DTC हो। पैसा कति भन्दाखेरि 10,000 रुपियाँ महिनाले 20,000 रुपियाँ भयो। पहिला त्यसको बजेट हेड 22,100 211 121 भयो। त 20,000 रुपियाँ भाडा तिर्यौँ, यसमा कुनै पनि एडभान्स छैन र 20,000 रुपियाँ एनआरबी डिटिसी भयो। नरेसनको कुरा गर्दाखेरि यसमा हुन्छ बिङ हाउस रेन्ट पेड भनेर, अरू केही पनि छैन, या रेन्ट पेड मात्रै लेखे पनि भयो। ल यसरी यो पनि कुरा यहाँ सकियो। यो एकदम सिम्पल क्वेसन थियो। अब यसरी नै अब क्वेसनमा छ house rent paid to Mrs Thapa. अब घरबेटीको नाम मिसेस थापा छ। For the month of Bhadra and Ashwin 20,000 25,000 per month on Bhadra 27 after deducting 10% tax. अब ध्यान दिने, भदौ र असोज दुई महिना छ, भदौको 27 गते भाडा तिरेका छौँ भनेपछि भदौको भाडा तिरेको मानिन्छ, असोजको भाडा एडभान्स मानिन्छ। र 25,000 रुपियाँ महिनाको दरले 50,000 रुपियाँ हुन्छ दुई महिनाको भाडा, र 50,000को 10% 5,000 रुपियाँ ट्याक्स पनि काटेका छौँ। अब त्यो काटेको ट्याक्सलाई क्वेसनमा केही पनि भन्दैन, तर काटेको ट्याक्सलाई फेरि ट्याक्स डिपार्टमेन्टमा गएर जम्मा गर्नुपर्छ। र आजकल घरको भाडा नगरपालिकाले या गाउँपालिकाले या उपमहानगरपालिकाले लिने गरेको हुन्छ है, या महानगरपालिकाले लिने गरेको हुन्छ। त त्यहाँ भाडा त्यो ट्याक्स कटाउने र त्यहाँ गएर जम्मा गर्नुपर्छ। हाम्रो क्वेसनमा त्यस्तो आउँदैन, तर एक्चुअलमा त्यस्तो गर्नुपर्छ। ल म एन्ट्रीतिर गएँ। सबभन्दा पहिला त अब मैले यहाँ लेख्नु पर्यो डेटको कुरा गर्दाखेरि यो भाद्र 27 को कुरा हो, यो भाद्र 27। तो debit BE house rent, debit house owner. यहाँ एउटा कुरा छुटेको छ, यहाँ एडभान्स फर रेन्ट भनेर लेख्नु पर्यो, एडभान्स फर रेन्ट भनेर। यहाँ पनि ल्यान्डलर्डको बिचमा एडभान्स फर रेन्ट भनेर लेख्नु पर्यो र यहाँ पनि हाउस ओनरको उसमा एडभान्स फर रेन्ट भनेर थप्नु पर्यो है। यो क्वेसनमा छुट्यो।
यो ल्यान्डलर्ड मात्रै लेख्न पाइँदैन, ल्यान्डलर्ड भन्ने हुँदैन, ल्यान्डलर्डलाई हामीले एडभान्स दिएको भनेर बुझ्नुपर्छ। र यहाँ पनि मिसेस थापा र ब्रेकेटमा एडभान्स फर रेन्ट भनेर लेख्नु पर्यो, एडभान्स फर रेन्ट। अब ध्यान दिने है, ध्यान दिने, यहाँ हामीले ल्यान्डलर्ड मात्रै लेख्यौँ या हाउस ओनर मात्रै लेख्यौँ या मिसेस थापा मात्रै लेख्यौँ भने तिनलाई हामीले के को बुझिन्छ, तिनलाई त हामीले पैसा दिएको बुझिन्छ, ठिक छ। पाउने मान्छेलाई डेबिट गरे जस्तो, त्यही भएर हामीले एडभान्स दिएको, हाउस रेन्ट एडभान्स दिएको भनेर यहाँ इन्डिकेट गर्नु पर्छ। त अब क्रेडिट हुन्छ ट्याक्स, टिडिएस भनेर भनिन्छ, या क्रेडिट पहिला एनआरबी डिटिसिओ लेखौँ, एनआरबी डिटिसिओ, त्यसपछि आउँछ क्रेडिट टिडिएस, टिडिएस यसलाई भनिन्छ ट्याक्स डिडक्सन एट सोर्स भनेर भनिन्छ। अर्थात् पैसा तिर्ने बेलामा जुन पैसा हामीले कट्टी गरेका हुन्छौँ त्यसलाई टिडिएस भनेर भनिन्छ, ट्याक्स डिडक्सन एट सोर्स भनेर भनिन्छ। या यसलाई ट्याक्स मात्रै लेखे पनि हुन्छ, कन्फ्युज नहुने। अब ध्यान दिने है, 2 महिनाको भाडा छ, 2 महिनाको भाडा हुन्छ 50,000 रुपियाँ, तर हामीले यहाँ लेख्नु पर्यो पहिला 25,000 रुपियाँ त बजेट हेडको कुरा 22121 भयो, त 25,000 भाडा तिरेको भयो, 25,000 के भयो त यो एडभान्स रेन्ट भयो। अब 25,000 को ध्यान दिने है, 25,000 इन्टु 2, 2 महिनाको गर्दाखेरि 50,000 रुपियाँ हुन्छ र 50,000 को 10% ट्याक्स, 10% ट्याक्स भनेको 5,000 रुपियाँ हुन्छ। अब 5,000 रुपियाँ घटाउँदा कति भयो, 45,000 भयो। नेट ट्याक्स हामीले, सरी ट्याक्स घटाएर नेट पैसा हामीले दिने भनेको 45,000 रुपियाँ हो। त एनआरबी डिटिसी हुन्छ 45,000 र ट्याक्स हुन्छ 5,000। बस यसलाई राम्रोसँग बुझ्ने। कहिले कहिले ट्याक्स घटाएको क्वेसन आउँछ, कहिले कहिले भ्याट भन्ला, खास घर भाडामा हाउस रेन्ट ट्याक्स लागेको हुन्छ, त्यो 10% हुन्छ है। ल रिपिट गरेँ मैले, डेबिट बी हाउस रेन्ट 25,000 रुपियाँ महिनाको भाडा तिरेको छौँ। Debit Mrs Thapa advance for rent भयो, यो एडभान्स दिएको हो एक महिनाको। 2 महिनाको भाडा हुन्छ 50,000 रुपियाँ, 50,000 रुपियाँमा 5,000 रुपियाँ ट्याक्स हुन्छ 10% को दरले, ट्याक्स घटायौँ 5,000 रुपियाँ, बाँकी बचेको 45,000 रुपियाँ हामीले दिएका छौँ पैसा एनआरबी डिटिसी हो। बस यसरी अब नरेसन लेखौँ, being rent paid and paid in advance after deducting TDS yeah tax मात्रै लेखे पनि हुन्छ। ल यसरी अब यो के भयो, हाम्रो क्वेसन यहाँ कम्प्लिट भयो। मलाई आशा छ कुनै पनि बुकबाट गर्नुहोला, कुनै पनि सेटबाट गर्नुहोला, कुनै पनि ओल्ड is गोल्डबाट गर्दाखेरि मैले यो एडभान्स र क्लियरेन्स अफ एडभान्सको 4वटा भिडियो बनाएको छु, त्यो 4वटा भिडियो हेरेर गर्नुहोला। त्यसभन्दा बाहिरको क्वेसन नहुन सक्छ, तर कुनै कारणले कुनै एकाध क्वेसन कहीँ पाइयो भने पनि त्यो क्वेसनलाई कमेन्ट बक्समा लेखिदिनु होला, छुट्टै क्वेसन छ भने म त्यसको सोल्युसन गरेर दिनेछु। ल यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। जय गुगल, जय युट्युब, जय सोसल मिडिया। लास्टमा च्यानल मन पर्यो, भिडियो मन पर्यो भने लाइक गर्नुहोला र साथीहरूलाई सेयर गरिदिनु। मेरो अलिकति भ्यूहरू कम छ, यत्रो मेहनत गरेको हुन्छु। अब यदि एचएसबी या एनइबी को एउटा क्वेसन बनाएर भिडियो बनाइदियो भने मलाई सजिलो हुन्छ। पहिला कन्टेन्ट तयार गर्नुपर्छ, कन्टेन्ट तयार गर्नमा बहुत समय लाग्छ, सबभन्दा अप्ठ्यारो हुन्छ कन्टेन्ट तयार गर्न। युट्युबरहरूको लागि सबभन्दा अप्ठ्यारो हो कन्टेन्ट तयार गर्नु। कन्टेन्ट तयार गरेर फेरि भिडियो बनाउनु पर्छ, फेरि एडिट गर्नुपर्छ, फेरि अपलोड गर्नुपर्छ। त एउटा भिडियो बनाउनलाई मलाई लगभग लगभग 6-7 घन्टा लाग्छ। किन गर्दैछु यत्रो यत्रो 7 घन्टा मेहनत गऱ्यो भने त योभन्दा धेरै पैसा त अरू ठाउँबाट आउँछ। होइन, युट्युबमा हजारौँ भिडियोहरू छन्, तर सही तरिकाले विद्यार्थीलाई नलेज दिने भिडियोहरूको कमी छ। त्यही भएर मेरो च्यानलमा आएर जुन टपिकमा मैले भिडियो बनाउँछु, मैले या त बनाएकै छैन, बनाएपछि मैले पुरा कोर्स कन्टेन्टलाई मैले कभर गर्ने हिसाबले मैले भिडियो बनाएको हुन्छु। चाहे त्यसको 4वटा भिडियो बनोस् एउटै च्याप्टरको, चाहे 20वटा भिडियो बनोस्, जहिलेसम्म म सन्तुष्ट हुँदैन कि मैले दिएको कन्टेन्ट ठिक छैन, मैले भिडियो बनाउँदिनँ। ठिक छ? ल अब यसको नेक्स्ट भिडियो आउँछ स्यालेरी र स्यालेरीमा के के घटाउनु पर्छ भन्ने कुरा गोसरा भाउचरभित्र स्यालेरी विद्यार्थी बहुत कन्फ्युजन हुन्छन्। एउटा एडभान्स र क्लियरेन्स अफ एडभान्समा कन्फ्युजन हुने हो, अर्को कन्फ्युजन हुने भनेको स्यालेरी हो, किनकि यो दुइटै इक्जाममा क्वेसन आउँछ, 100% आउँछ। र स्यालेरीको पनि त्यही अब 3-4वटा कतिवटा कन्टेन्ट तयार गर्दैछु, कन्टेन्टको अनुसार मिलाएर अब 3-4वटा भिडियो आउँछ, त्यही भएर प्रतीक्षा गर्नुहोला। ल, यति भन्दै भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र आफ्नो परिवार र आफूलाई माया गर्ने मान्छेलाई केयर गर्नुहोला।